दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरिता। दर्शकबिन, सञ्चारकर्मी रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेपछि उनलाई छुटाउन चितवनमा दिनरात समर्थकहरूले जुलुस नारा गरिरहेको बेला सो जुलुस नाराको प्रतिनिधि सभामा विरोध भएको छ। यसै विषयमा हामीले सांसदहरूको भनाइसहितको भिडियो र समाचार भिडियो प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको घन्टी पनि दबाउनुहोला र हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। यसै क्रममा पत्रकार शालिग्राम पुडासैनी आत्महत्याको विषयमा अनुसन्धानका लागि लामिछाने पक्राउ परेपछि चितवनका सडकमा भइरहेको गतिविधिले अनुसन्धान प्रभावित पार्न सक्ने भन्दै सांसदहरूले त्यसको व्यापक विरोध गरेका छन्। रवि लामिछानेलाई छाड्नुपर्छ भनेर दबाब दिन उनका समर्थकबाट सडकमा दैनिक जसो नाराबाजी भइरहेको छ। यसरी त्यहाँ स्वतःस्फूर्त रूपमा भइरहेको नारा जुलुसको विरोध प्रतिनिधि सभामा सांसदहरूले 3 दिन यताबाट गर्दै आएका छन्। सो विषय मंगलबार प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टी सांसद शान्ता चौधरीले सो नाराबाजीको खुलेर विरोध गरिन्। उनले अनुसन्धान प्रक्रिया चलिरहेका बेला त्यसलाई प्रभावित पार्न खोज्ने गतिविधि भइरहेको बताइन्।
सम्माननीय सभामुख महोदय, देश विधिले चलाउने हो, कानुनको सर्वोच्चतालाई सबैले आत्मसात गर्ने हो। राज्यका संयन्त्रलाई बाइपास गरेर अगाडि बढ्न खोज्दा देशमा उत्पन्न हुन सक्ने भयावह अवस्थालाई सबैले देख्न सक्नु पर्दछ। पत्रकार शालिग्राम पुडासैनीको मृत्युभन्दा पहिले रेकर्ड भएको भिडियो र त्यसमा लगाइएको आरोपका आधारमा पत्रकार रवि लामिछाने अहिले प्रहरी अनुसन्धानमा हुनुहुन्छ। अनुसन्धानका आफ्ना प्रक्रिया हुन्छन् जुन क्रम जारी छ। न त रवि लामिछाने दोषी हुन् भन्ने प्रमाणित भइसकेको छ, न निर्दोष हुन् भन्ने प्रमाणित नै भएको छ। को हो दोषी र को हो निर्दोष भन्ने सवाल अनुसन्धान चलिरहेका बेला उत्तेजित भएर सडकमा निस्कने अनुसन्धानलाई प्रभावित बनाउन खोज्ने विषयलाई बिल्कुलै सही मान्न सकिन्न। यस्तो गतिविधि रोक्न सबै राजनीतिक दल एक ठाउँमा उभिनु पर्दछ। तथ्य रूपमा टेकेर सत्य पत्ता लागोस्, त्यसो गर्दा निर्दोष सजाय भोग्न नपर्ने हुन्छ र दोषी उन्मुक्ति पाउँदैन। धन्यवाद।
दर्शकबिन, मंगलबार नै प्रतिनिधि सभाको बैठकमा नेकपा सांसद हितबहादुर तामाङले पनि चितवनको सडकमा रविको समर्थकहरूले गरेको व्यापक विरोधको चर्को आलोचना गरे। उनले गैर संवैधानिक खालको नारा लागिरहेको भन्दै त्यसलाई सरकारले तत्काल नियन्त्रण गर्नुपर्ने बताए।
गिरफ्तारीमा परेका छन्। ती तीनजना पत्रकारहरूको प्रसङ्गलाई लिएर चितवनका सडकहरूमा प्रदर्शनहरू भइरहेका छन् भन्ने सुन्नमा आएको छ र त्यो प्रदर्शनीको क्रममा गैर संवैधानिक खालका नाराहरू लाग्न थालेका छन् भन्ने पनि सुन्न आएको छ। त्यसलाई तुरुन्त नियन्त्रण गर्नका लागि नेपाल सरकार लागि परोस्। र म के पनि भन्न चाहन्छु यो सम्मानित सदन मार्फत भने, राज्यले कुनै पक्षबाट पनि प्रभावित नभई निष्पक्ष रूपमा छानबिन गरी।
एउटाको लागि आएपछि त एउटाको लागि कुरा गरौँ न।
रविको पक्ष,
हामी रविको पक्षमा आएका हौँ।
रविको पक्षमा आएकै कुनै सरकारी विरोधी
रविको सरकारी विरोधी त होइन नि, हामी प्रशासक विरोधी त होइन नि।
खोजेको होइन, कुनै
प्रशासकलाई हामीले विरोध गर्न रोके आएको होइन। उनीहरूले खालि मुर्दाबाद मुर्दाबाद भित्रको आदेश के छ, मुर्दाबाद भन्ने शब्द ननिकाल्नुहोस्।
हामीले रविको त्यो कुरा यथार्थ कुरा गरिरहेको छ, रविको बारेमा कुरा एकअर्काको यो प्रचण्ड मुर्दाबाद, यो फलानु मुर्दाबाद जिन्दाबाद, यी तरिकाको कुराहरू ए प्रचण्डलाई के योले
तपाईँहरू रविको लागि आउनु भएको छ, रविको नाम लिनुहोस्। निषेधित क्षेत्र हो, निषेधित क्षेत्रमा आएर हामी बोलिरहेको छौँ।
विचार होइन। उनीहरू त एउटा उसमा लागेको हामी
किन निषेधित क्षेत्र गर्दैन? सिधै गएर गृहमन्त्री मुर्दाबाद भनिदिन्छ। रविको लागि आएको, गृहमन्त्रीको लागि आएको? हामी यहाँ रविको लागि आएको हो भने दाइ रविको लागि आएको हो नि, हामी रविको नाम लियौँ क्या?
के भनेको हाम्रो भनेको कसरी हुन्छ भिड
रविको लागि आएको हो, शालिग्राम बुढासैनीको लागि आएको हो।
एकछिन आएर मुर्दाबाद जिन्दाबाद भन्नुहुन्छ, उहाँहरू हिँडिदिनुहुन्छ।
बोल्ने रविको लागि हो। गृहमन्त्रीले गर्ने हो, तपाईँ गर्नुहुन्छ, तर अहिले हामी उहाँको न्यायको लागि आएको हो कि गृहमन्त्रीलाई बोल्नको लागि?
गृहमन्त्रीले फाँसीले
प्रशासनलाई हामीले अनुसन्धान गर्न लगाएका छौँ। अनुसन्धान उनीहरूको गर्ने पाटो हो, कानुनलाई कसैले पनि रोक्न सक्दैन। तर हामीले यहाँ बसेर हामी उसको के अरे न्यायको लागि पर्खिरहेका छौँ नि। हामी त कतिखेर सबै सत्य तथ्य कुरा कतिखेर आउँछ भनेर पर्खेको छौँ, हो कि होइन? त्यो आउँछ, त्यो आउँछ भनेर हामी यहाँ शान्तिपूर्ण र्याली गरौँ, सबैजना रविको नाममा गीत गाउनुहोस्।
प्रहरीले रोक्दैन, रविको नाममा नाच्नुहोस् प्रहरीले रोक्दैन, सत्य कुरा बोल्नुहोस् प्रहरीले रोक्दैन। तर मुर्दाबाद भन्ने शब्द अहिले आएर तपाईँहरूलाई गोली हान्यो भने यहाँ जिम्मेवारी को? रवि बस्छ? गृहमन्त्री बस्छ? को बस्छ यहाँ? तपाईँ मर्नुभयो, हामीले उपचार गर्छौँ। रविको कुरा मात्रै गर्नुहोस्, बिन्ती दस औँला जोड्छु। रविको न्यायका लागि आएको हौँ हामी, शालिग्रामको न्यायको लागि आएको हौँ हामी। शालिग्रामले न्याय पाओस् र के भन्छौँ, के अरे हत्या गर्ने नछुटोस्, हो कि होइन? भ्रष्टाचार विरोधी हौँ हामी, भ्रष्टाचार गर्नेलाई नछोडौँ। हामीले बोल्ने यही नै होइन।
दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्न भने नभुल्नुहोला।